ल साथीहरू, हामी घाँस काट्न लाग्यौँ, जानु लाग्यौँ। ल हाई भनिदिनु न, हाई।
स्ट्रबेरी खतरा हुन्छ।
हामी नै सिङ्गापुरदेखि आउने मान्छे हो नि।
सिङ्गापुर यहीबाट हो, यहीबाट पिने हो।
देखेर आउनुभएको
खसङ ल्याङ त लग्यौँ नि
ल भयो हजुरको।
हामी त यता जान्छु है।
हजुर हामी मासतिर जानु पर्यो हजुर, के गर्ने?
हजुरहरूको जय।
सेवा नमस्ते सम्पूर्ण मित्रहरूमा ध्रुव पुमा युट्युब च्यानलमा पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने पुनः मैले विश्वास गरेको छु। आज चाहिँ यहाँहरूको बिचमा हामीले बाह्रपाकदेखि लाप्राकसम्म जाँदै गरेका दृश्यहरू यहाँहरूको बिचमा, त्यो भ्लग चाहिँ यहाँहरूको बिचमा ल्याउने कोसिस गर्दैछु। Let's see guys कस्तो हुनेछ। लाप्राक जाँदा चाहिँ यहाँबाट चाहिँ के भनेको छ, बाइक जाँदैन, जान त जान्छ तर एक्सपर्ट मात्रै जान्छ। हामी चाहिँ अलिकति डर लाग्यो क्या, ज्यानको माया छ, ज्यानको माया। सो हामीले बाइक यहीँ छोड्छौँ र आज चाहिँ हामी लाप्राकसम्म जानेछौँ र नयाँ बस्ती भन्ने ठाउँ छ अरे, त्यहाँ भेडीखोटहरू पनि छ अरे होइन। सकेसम्म सम्भव भएसम्म ती ठाउँहरूमा पुग्ने प्रयत्न गर्नेछौँ। इफ इनकेसली हामी पुग्न सकेन भने माफ गर्नु, तर I hope मलाई लाग्छ पुग्छौँ होला। तर लास्टसम्म अन्तिमसम्म चाहिँ भिडियो हेर्ने प्रयत्न गर्नु होला ल। है त मित्रहरू, मिस्टर ध्रुवेको हातमा क्यामेरा पुगिसकेको छ। पक्कै पनि यहाँले ध्रुवे भन्नु बित्तिकै पुरा प्यारालाइक जानुहुन्छ मलाई थाहा छ है। सो यो टाइपको छ साथीहरू है, के गर्ने त अब।
तर क्या पसिनै सरी भइसक्यो होइन,
म त फेरि पहाडमा हिँड्ने मान्छे त, पसिना त एक छिरिक छैन।
होइन गाइसहरू, होइन यस्तो छ होइन। माइक चाहिँ नरस है सर।
हामी यतातिर जाँदैछौँ साथी।
हामी चाहिँ यसरी जाँदैछौँ।
यो
अब यो सिँढीको सिँढी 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 गएर चाहिँ लाप्राक हामी पुग्नुपर्ने रे। अब कतिसम्म टाढो छ होइन, त्यो त भर्खरै गलिसक्यो, पानी पनि आउला आउला जस्तो छ।
पुग्न लाग्छ
अनि
कुन्टेहरू
ध्रुव सरले क्यामेरा बोकिराख्नु भएको छ होइन, म चाहिँ बोक्नै नसक्ने भएर लास्टै पछाडि छु। तर त्यस्तै काँधैमा चाहिँ बोक्नु पर्दैन सर।
उहाँहरू जानुहुन्छ। खाना मार मना चाहिँ म ताछे उहिले त पिनिन् पिमा त न
फेरि फेरि त्यहाँ
भामा लामा चाहिँ त ल
ए यसरी जाँदैछौँ होइन।
स्थानीय चाहिँ घाँस काट्न, भेडालाई घाँस काट्न जाँदै हुनुहुन्छ। तल एक स्टेप तल चाहिँ के अरे गफ गर्यो, त्यही भएर उहाँहरूसँग थोरै म कुरा गर्नु खोज्छु, मान्नुहुन्छ कि हुन्न। नमस्ते हजुरहरूलाई,
नमस्ते।
यसो कुरा गर्न मिल्छ होला नि होइन?
हजुर, ए के कुरा गर्ने, ढोको नाम्लो बोकेर हाँसी बोकेर घाँस काट्न जान लागेको मान्छेसँग।
ल धेरै राम्रो छ। यसो कुरा गर्दै जाउँ भनेर। पारीतिर यहाँबाट हो अब हजुरको बाटो? ए अलिक माथिबाट। तपाईँहरू कहाँबाट छुट्ने चाहिँ माथिबाटै? ल है साथीहरू, हामी घाँस काट्न लाग्यौँ, जानु लाग्यौँ। भेडाहरूलाई
हातमा पनि हाँसिया लिएर।
हँसिया चाहिँ अलिक छैन।
ए हँसिया खोइ
यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो टोली चाहिँ ठुलो छ है। म अलिकति माथि जान्छु है। ल है त, ल हाई भनिदिनु न, हाई भनिदिनु, हाई। ल थाक्यो म भन्दा नि हाम्रो दिदीहरू थाक्नु भएको छ, म त फेरि यसरी जाँदैछौँ है हामी लेखतिर, के अरे घाँस काट्न। डोको यस्तो छ बोकिया छ हामी।
हामी चाहिँ गोठ जान।
हजुर गोठ जान लागेका छौँ होइन दिदी?
हजुर हजुर,
हो, दिदीको चाहिँ नाम?
मेरो नाम माइली घले।
हजुर माइली घले दिदी हुन्छ। हाम्रो नानाको
ए मेरो त सीता गले।
सीता घले हजुरको। मेरो चाहिँ ध्रुव भन्छ, हजुरको चाहिँ
मेरो काली घले।
कारिका। हजुरको
मेरो चाहिँ मनकुमारी घले।
तल नानाको चाहिँ
माइली हो।
माइली नाना। ल नाना भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरू?
मैले
के हो खास बहिनी हो कि नानी हो कि दिदी हो?
दिदी हो, आँगा भनेको बहिनी नुङ्गु।
ए नु
ए सरी, ल अलिअलि भएको छ
नाना र नु अलि
फरक अलिकति हो। कति एक घन्टामा भरिन्छ भारी कि भर लाग्दैन त्यति नै होला, 10 मिनट जति होला, 20 मिनट 1.5 घन्टा जति लाग्छ। ए सबैको भेडाको लागि मात्रै कि अर्को लागि पनि हो घाँस? ठुबाहरू म अलिकति अगाडि जान्छु है, सरी। मेरो डोको चाहिँ यस्तो छ है, यहाँ खाजाहरू छ, खाजा खानै पर्यो, बोक्नै पर्यो। हजुर भैँसी छ, दुध खानु पर्यो, चिया खानु पर्यो नि त। तपाईँले दुध चाहिँ धुनुहुन्छ कि नै भेडाको? भेडाको घिउ त महँगो पर्छ त, दबाई हुन्छ भनेर कस्तो महँगो पर्छ। यहाँबाट हो छुट्ने बेला भयो, अब भारी बिसाउनु पर्यो। ल ल त मेरो डोको छ, मनमा दुःख लाग्यो, छुट्ने बेला भयो, मनमा दुःख लाग्यो। हजुर बेला भयो हजुरको।
हामी त यता जान्छु है,
हजुर हामी मासतिर जानु पर्यो हजुर, के गर्ने?
हजुरहरूको जय होस्।
ल राम्रोसँग घाँस काटेर ल्याउनु ल। हजुर ए दुईजना तिनजना यता, दुईजना माथि।
लेकमा जाने हो माथि।
हजुर लेखमा जाने हामी। हजुर ल त हुन्छ, धन्यवाद हजुरको जय होस्।
गरम भयो यार।
हाम्रो दुईजना चेलीहरू चाहिँ यता लाग्दै हुनुहुन्छ, त्यस्तो छ कथा पनि।
क्लिप मुना उहिले फुल हुन्छ स्टोरेज। अब they sir
हजुर
हेर्दिन भलियो लास्टै भइयो त। कति घन्टा लाग्छ अरे?
15 मिनट, 15 मिनट।
बिच बाटोतिर रात पऱ्यो भने होटल नपाउला।
अँ
होटेल होटेल छैन हौ, केही पनि छैन।
छैन, माथि बस्ने ठाउँ मात्र छ।
हो,
त्यही बस्नको लागि मान्छेले चाहिँ उसमा बनाइराखेको छ।
हजुर
भेडीगोठहरू
माथि त रमाइलो हुन्छ नि त, त्यो ढुङ्गाहरू नि हेरिरहनु जस्तो।
हजुर।
हान्नु खोजिरहेछ।
कालु भाइलाई चाहिँ हान्नु खोजिरहेको छ। तराईतिरको मूललाई चाहिँ फेरि हेर्नै सक्दैन यो भैँसीहरू त।
हो, कत्रो कत्रो भैँसी बबाल।
हानिहाल्छ। ओहो दामी
यता गोठ देखिएन, यता गोठ तर देखिएन के कस्तो या। लो भैँसी चढ्ने ठाउँ क्या दामी चौरी हेर्नुहोस् गाइजहरू, भैँसी चरिरहेको छ।
हाम्रो आमाले चाहिँ स्ट्रबेरी।
स्ट्रबेरी खतरा हुन्छ, दामी। कति धेरै फलेको रहेछ।
तपाईँहरूको भाषाबाट यो के भन्छ?
यो चाहिँ कपाल,
काफल।
कापाल, काफल कि कापाल?
काफल हो।
खै काबल भन्छ।
ए काबल। टन्नै पाउँदो रहेछ नि यता त है।
झन् भोलिपछि असोज कार्तिकतिर त एकदम पाउँछ क्या।
हजुर। ए हजुर हजुर।
त्यो बेलामा चाहिँ पाकेको हुने रहेछ है। यो चाहिँ अहिले
ए हजुर।
असोज कार्तिकमा
हजुर असोज कार्तिकमा चाहिँ बेसरी हजुर एकदम गुलियो हुन्छ कि।
यसको सिजन। हो हो हो, अहिले अलिक अमिलो तर ठिक छ।
यो अहिले चाहिँ अलिअलि अमिलो रहेछ नि। भयो हजुर।
होइन, हामी खाँदै आइसक्यौँ।
धन्यवाद हजुरको।
खानु खानु, हामीले टिप्दै खाँदैछौँ, तपाईँ भारी बोकेर पनि धन्यवाद।
खानुहोस् न।
हाम्रो चेलीले टिपिदिनु भएको, हामीले खाँदैछौँ।
बोसुँदैछ
उहाँहरू जे होस् तलैबाट गाइड गर्दै ल्याउनु भयो, नत्र हामी कति ठाउँ बाटो भुल्ने थियौँ।
हेल्पिङ
उहाँहरूलाई धेरै धेरै धन्यवाद। म
हल्का बोकी उहाँहरूले होइन। त्यस पछाडि हामी त माथि जाने भनेको हामी पनि जाने भन्नुभयो। अनि जाउँ न त भनेर
फेरि यस्तो मान्छे छ कि मान्छे साइनो जोड्नु र कुरापाती गर्नु त लास्ट
होइन ट्याक्क बोलिहाल्छु चाहिँ म मान्छेहरू सामान
भन्दा पनि साइनो सामान त जोडिहाल्ने के, यताउता गर्ने।
बोलिहाल्छु।
यहाँ चाहिँ मलाई अलिकति घुलमिल हुनु गाह्रो हुन्छ, टाइम लाग्छ।
राम्रो छ।
यता चाहिँ पाटापुटा बोल्दै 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 डोकासम्म बोक्नु भ्याएछ।
तल साथीहरू पनि त्यो क्याम्पिङ गर्दै आइरहेको थियो होइन, त्यहाँ पनि बोलियो साथीहरू।
उहाँहरूलाई भिडियो गर्ने भ्याएन, खास गरी गर्नु पर्थ्यो।
त्यो चाहिँ दुईजनाकोबाट जान्छ है।
यहाँ चाहिँ हामी होटल नाम्चेमा आइपुगेको छौँ। दामी ठाउँ रहेछ है यो, नेपालको झन्डा यहाँ ध्रुव सर। अनि यो चाहिँ यस्तो छ, दामी बबाल रहेछ। यतै बाहिर बसेर चिया खाने ठाउँ। अनि यो दामी रहेछ होटल नाम्चे। यहाँ यस्तो छ, यहाँ बस्ने ठाउँ पनि रहेछ, बेडहरू पनि पाउँदो रहेछ गाइसहरू हेर्नु, दामी ठाउँ छ। यहाँ खाना खाने ठाउँ, क्यान्टिन जस्तै यस्तो छ। हामी चाहिँ अब लाग्यौँ बिस्तारो बिस्तारो। यहाँ हाम्रो ध्रुव सरले चाहिँ अरे यो चौरीको इन्जोय रमाइलो लिइराखेको अवस्था यसरी थाकेकै हो। अनि यस्तो छ। ए
त मित्रहरू गोठ चाहिँ यसरी रहेछ। यहाँ पुरानो गोठ रहेछ सारिएको। अनि यस्तो हुँदै
नयाँ कोठामा चेन भएर रहेछ ढुकुर।
उड्दैछ होइन। अब त्यहाँबाट त यो गोठ यति बाँकी चाहिँ गोठ हुँदो रहेछ कि साथी। यतातिर रहेछ। माम नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते
ए यतातिर अनि यसो घुम्न आएको कि, अनि तपाईँहरूको गोठतिर पनि यसो कस्तो हुँदो रहेछ हेर्नु आएको।
राम्रै छ भाइ, बेसी राम्रो छ यो बोट त।
रहेछ, ठिक छ।
धुलो धुलो योलो टेक्दैन।
होइन, एकदम राम्रो।
ओ राम्रो रहेछ नि त।
राम्रो राम्रो छ कस्तो राम्रो।
पस्न मिल्छ? पस्न मिल्छ? यो के हो? यो के हो?
ओढ्ने
बाकु हो।
बक्खो यो को होइन भेडाको?
हो लिएर हो लिएर
भेडाको है, यस्तो मजाले बुनिन्छ।
पनि छ नि।
यो त ओढ्ने हो नि त। ल पस्दैन।
यो आऊ न भित्र आउने नआउने दाजु।
होइन, हामी जान्छौँ
होइन एकछिन थोरै म चाहिँ हेर्छु खोटाङ, म मात्र छिर्छु, त्यो भाइ छिर्दैन।
घर
यसो म हेर्छु कि खोटाङ,
त कता?
खोटाङ,
खोटाङ
खोटाङ जिल्लादेखि टाढा
हाम्रो धेरै टाढो।
डाँडो। कति दिन भयो?
हजुर,
2 दिन भयो हिँडेको।
2 दिन। ल ल ल ल
म पसेँ ल। खै त अङ्कल?
राम्रै छ बापै गोटालो
भेडा यहीँ राख्नुहुन्छ? भेडा
भेटै राख्ने
अहिले चाहिँ चर्नु गएको होला होइन?
चर्न च्यातो त घाँस।
आलु
आलु खाने?
उसिनेको यो काँचो होला नि अहिले भरे।
आलु पकाउँछु मलाई भर्खर पकाउँछु।
कहाँबाट ल्याउनु भएको आलु चाहिँ कहाँ फल्छ?
लम्रा कि हामी बार्पा हो, यता बार्पा हो, यता लम्रा यहाँ सिमानी हो।
ए बार्पा। यो चाहिँ गोठ मात्रै।
यहाँ त गोर्मै हो, यता चाहिँ बार्पा पर्छ, यता चाहिँ लम्रा पर्छ।
यो चाहिँ के अरे भैँसीको बच्चाहरू, माथिल्लोपट्टि चाहिँ गाईको बच्चाहरू होला होइन?
गयो होइन, बाँच्यो हो बाँचे।
माथिल्लोपट्टिको हो नि एउटा दुईवटा भित्र चाहिँ
भित्र भित्र भैँसी पाछा हो, सानो सानो।
यता चाहिँ हिउँदै बर्खै बस्नुहुन्छ,
बर्खामा मात्रै।
ए खानुलाई जान्दैन हामीलाई, त्यो अहिले बस्ने मात्रै हो, हिजो आउने बेलामा छर्छ।
झर्नुहुन्छ तल?
सानो देखा हेर न,
हो,
हजुर
सानो बच्चा हेर न, ऊ
कहाँ छ अरे सानो अरे,
त्यही त सानो माथिल्लोपट्टि।
हेर्नु मन लागेपछि त अन्त हेरेपछि त चाहिँ हेर्न, त्यो सानो हेर्न
सबै हेर्ने त नि। अनि कतिजनाले यो वस्तु पाल्नु भएको यत्रो?
बुढाबुढी मात्रै हुन्छ, दुईजनाले नि त।
दुईजनाले? पानी कहाँदेखि ल्याउनुहुन्छ? पानी
पानी खोलामाथि जाने नि, डाँडो डाँडो।
टाढो होला है?
ए हजुर राति बार्पा बस्यो?
हजुर, बारपाकमा बसेर।
ए हामी बार्पा हो।
ए
अहिले तपाईँसँगै आउने त मेरो छोरा मेरो छोरी हो नि, छोरी हो नि।
छोरीहरू हो?
ए उसले भनिदियो नि, दुईजना मान्छे आइन भनिदियो नि।
उहाँहरूले नै बाटो देखाउँदै आउनु भएको थियो बिचराहरूले।
ए मेरो छोरी बुहारी हो, छोरी र बुहारी।
ए हो हो हो।
ल हामी जान्छौँ ल।
जाने जाने एकैछिन त बस् न, गोठमा आएपछि एकछिन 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 म त यहाँ हात
हजुर जाने। एकछिन बस्नु बस्नु एकछिन।
अब दुध खाने नखाने जाने भने एकैछिन गोठमा गएपछि त्यस्तै छन्दैन, हात मुख छन्दैन, किन फर्काउनु त।
खोइ
हामी पनि सिङ्गापुर देखेर आउने मान्छे हो नि।
सिङ्गापुर
सिङ्गापुर देखेर आउनुभएको?
हो मेरो छोरा सिङ्गापुर छ,
देखि हो र?
ए अनि त नि
सिङ्गापुर 3 महिना बसेर आएको नि। मैले धुलो पनि नदेख्ने, योरो पनि नदेख्ने, छोराको यो त बाउको छोरा बाउकोले चाहिँ यस्तो यो सोर्नु पर्ने म त के गर्ने म त, मेरो वस्तुहरू छोर भन्ने मान्दैन।
होइन यतै ठिक छ। यहाँ भनेको स्वस्थ हुन्छ नि त, रोग व्याधि लाग्दैन।
छोरा चाहिँ सिङ्गापुरै लाउरे।
लौरा सिङ्गापुरमा हामी पनि लौरा।
आम्मामा,
यता सबै लाउरे, तपाईँहरू पनि तपाईँको लाउरेकै बुढी होला तपाईँ होइन?
होला होला।
अङ्कल पनि लाउरे होला। अनि मलाई थाहा छ नि त सबै यता बाह्र पकोला
अङ्कल नि लाउरे
अङ्कल किन भन्ने मलाई जान्दैन, अङ्कल किन भन्छ?
बाउ बाउ बाउ
हो। तपाईँको के अरे
छोराको बाउ,
छोरा भाउ गएको छोरा भाउ चाहिँ यहाँ भैँसी चर्ने पहिले त होइन, अहिले छोरा मात्रै, अहिले छोरा मात्रै लुटेर।
काका? काका पहिलेबाट लाउरे होला नि त उहाँ पनि। ए
लाउरे सबै यता बाह्रपाको लाउरे लाउरे हुन्छ कि सबै प्रायः जस्तो।
हामी छोरा त के अरे 2 गममा जित्यो रे, 2 गम जितेर त्यहाँ काठमाडौँमा थियो फ्राई छ अरे,
ए
ए
2 गममा जित्यो रे।
अनि 2 महिना कति महिना बसी आउनुभयो अरे?
त्यत्रो
3 महिना
3 महिना सिङ्गापुरमा 3 महिना मात्रै बस्ने पाउने होला के।
आम्मा,
हो हो।
यता युकेतिर थिए
अँ हो हो, 3 महिना बस्नु, 6 महिना, 6 महिना युकेमा।
5-6 महिना भन्छ, सिङ्गापुरमा 3 महिना मात्रै।
हो हो हो।
हामी भाग्यमानी छौँ, अब दुध पनि खान पाइयो हामी बाह्रपाकमा आएर।
भट्टी भन्नु पऱ्यो है, सायद पऱ्यो।
हो नि, सायद पऱ्यो तलबाट तपाईँको छोरी बुहारी छ।
कहाँ उहाँहरूले बाटो देखाउँदै ल्याउनु भयो नि, नत्र भने
यहाँ दुईजना मान्छे आइन भन्थ्यो, आइन भन्थ्यो।
ऊ माथि जानु हुँदै थियो फेरि घाँस काट्नु,
अहिले फेरि फेरि भेटाएको ए खर काट्नु जानु पर्यो।
फेरि भेटाएको थिएँ म। हजुर हो।
आयो ऐना भन्थ्यो, ऐना भन्थ्यो, फेरि कहाँ गयो भन्थ्यो सोध्दालाई के।
हजुर हजुर,
ल गोरालोमा आएपछि त खानु पर्यो नि।
मलाई ए म यो मलाई
यहीबाट हो,
ए
ल
यहीबाट पिने हो नि हाम्रो आन्टी।
यसरी खाने होइन, माथि हेर है।
लो धन्यवाद हाम्रो आन्टीलाई।
धन्यवाद।
आन्टी भनेको बुझ्नु हुँदैन होला, के भन्नुपर्छ?
आमा आमा माम माम
आमा, हामीले माम।
जे भए पनि एकैछिन भन्ने हो।
हजुर
तपाईँहरू कहाँ जान्छ, म यहीँ बस्छ।
हजुर
तपाईँ चिनाहरू पनि दिनु पनि नसक्ने हुन्छ।
हजुर,
एकछिनको लागि जे भन्नु पनि हुन्छ।
म त खानु म त खानु चाहिँ।
युङ्गा किन दुङ्गिन। यो चाहिँ लाप्राकको डाँडामा चाहिँ हाम्रो उहाँ आन्टीले दुध दिनुभयो। अघि बहिनीहरूले हामीलाई गाइड गर्दै ल्याउनु भएको थियो, अनि उहाँकै मम्मी हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ दुध चाहिँ दिनुभयो र पिँदैछौँ हामीले है त। ल म पिन्छु, मैले पिएँ है।
ल
बस्नु न, मलाई आलु पकाउँछु।
होइन ढिलो हुन्छ होला आन्टी।
कस्तो दामी छ है दुध,
वाउ, दुध यसरी खानुपर्छ, दामी
कस्तो भयो, मिठो नमिठो?
दामी मिठो छ आमा।
मिठो, एकदम मिठो।
हजुर, साग पऱ्यो नि, कहिले बेला नहुने त, कहिले भएको
यहाँ यस्तो यस्तो दुध
यो त यस्तो त कहिले
हिजो पानी परेर मान्छे आइन के,
अद
ए अँ
त्यसो भएर भेटेको, नत्र ल
ए न ए अँ
नपुग्नु नि हुने मान्छे आउने बेला। हिजो पानी परेर एउटा मान्छे पनि आइन।
ए हजुर
ए नत्र आइरहन्छ म्याम।
आइरहन्छ, बारपाकिले पनि यही आउँछ, लम्डागिरी पनि यही आउँछ।
ए हजुर,
खानु पर्ने थापिदिनु,
होइन आमामा यत्रो छ, हेर्नु न, एक ठेकी पो छ त नि।
खाने
हामीले चाहिँ दुध खायौँ टन्न गरी। पहाड भनेको पहाडै हो, गाउँ भनेको गाउँै हो, सहर भनेको स्वार्थी सहर हुन्छ। हेर्नुहोस्, गाउँ गाउँ भनेको पहाड भनेको यस्तो हो। अब यति हामीले काठमाडौँमा दुध किनेर खानु पर्यो भने कति पर्छ होइन?
पियर त कसैमा नै त ल
यहाँ त बेच्दैन, फेरि बेच्दैन, यहाँ बेच्ने छैन, त्यस्तै दिने मात्र
बेच्दैन है। ए हजुर
हो। त्यसै दिन्छ, फेरि त्यसै ल खान्न, फेरि ऊ लम्डागिरीले या आलु पुगेर ल्यायो यहाँ
ए हजुर
पैसा त किन्दैन।
ए ल
यो तपाईँहरूको घरबाटै आलु पनि ल्याउनु भएको होला होइन?
अहिले घरबाट
तलबाट कि किनेर ल्याउनु भएको आलु?
कहाँ पुग्ने? घरबाट यो लानुपर्छ घरबाट कहाँ पुग्ने?
ए
यहाँ त अरूले मान्छेहरूले ल्याएको, अहिले फेरि यता
ए ल्याइदिन्छ?
छोरीहरू बुहारीहरूले पुगेर पठाउनु।
ए अनि तपाईँहरू चाहिँ एकैचोटि हिउँदोमा मात्रै झर्नुहुन्छ तल घर?
होइन, ओहोरदोहोर गरिराख्नुहुन्छ क्या हिउँद नि, तर जाडो बेलामा झर्नुहुन्छ यो गोठहरू चाहिँ, तर ओहोरदोहोर चाहिँ भइरहन्छ कि उहाँहरू।
हिजो जाडो लाग्ने बेलामा बस्छ यहाँ।
होइन, ऊ छोरा छोरी बुहारी चाहिँ ओहोरदोहोर गर्नुहुन्छ अरे, उहाँहरू प्रायः हिँड्नु गाह्रो हुन्छ नि त।
ए अँ, तर प्रायः ओहोरदोहोर गर्नुहुन्छ, बुवाहरू चाहिँ गर्नुहुन्छ।
उहाँहरू चाहिँ
यो चाहिँ गुराँसको दाउरा छ,
गुराँसको है।
गुराँसको फेद मुनि त थियो
दुध धेरै खाइयो।
खानु भने थाहा
भयो।
होइन होइन होइन, टन्नै भयो।
मलाई पुग्यो,
दुईजना मान्छे त दुईटा खानुपर्छ नि।
आम्मो यो ठुलो ठुलो छ त। हजुर,
मैले धेरै खाएँ
ल खानु भने यहाँ अलिक भने
अनि यस्तो छ यहाँको डोको अघि ल्याउनु भएको, यस्तो दामी।
काँटै ल्याउनु छ क्या आमाले अलिकति खानै पर्यो, अलिकति खानै पर्यो।
अझै खाने? आम्मा म धेरै खाइयो त।
दुईजना मान्छे त दुईटा खानुपर्छ नि।
लो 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 लो, धेर नलाउनु। अनि यो भिडियो चाहिँ युट्युबमा आउँछ त, बा तपाईँको छोराले पनि हेर्नुहुन्छ, के थाहा घुमीफिरी।
र मेरो छोराले पनि देख्ने।
अनि
अहिले त फोन आयो, म त सिङ्गापुर छोडेर अरू ठाउँमा गएको छ, आछ आमा भन्थ्यो,
हजुर,
ए ए
सिङ्गापुरमा छैन अरे आज के काम पऱ्यो होला, एक
ए
होला बाई।
महिना अर्को ठाउँमा जाने।
हो हो हो,
आज फोन आयो, हिजो आएको भन्थ्यो है, सिङ्गापुरमा छैन भन्थ्यो।
हजुर,
सिङ्गापुर छोडेर ढुल्लुङ गएको थिएँ अर्को
खाना
साथ तिम त होइन जम्मा दुई
हो र मेरो छोराले पनि देख्ने हो।
हजुर।
अँ युङ्गा त देखिँदैन माथि। ओ दुध यति धेरै खाइयो।
अब फेरि लाम्रा जाने कसो?
हजुर
लाप्राकबाट फर्केर बाह्रपाक जाने।
लाम्रा नयाँ बस्तीसम्म जाने,
नयाँ बस्ती जाने अनि त्यसपछि
नयाँ बस्तीसम्म। हजुर
सरकारले बनाउने घर हेर्नु जाने।
हजुर हो।
फेरि
के भयो नि यो गहिरोलाई नछोपी ओछ्यालो भए त राम्रो हुन्थ्यो नि।
त्यही त कुहिरोले हो नि,
गहिरो छ भने योलाई काटेर ह्यातेरी
त्यही त आज कुहिरोले छोपो हेर्नु न।
सरकारले बनाउने घर हेर्नु जाउँ न।
हो अब बारपाक आइयो, बारपाक आएपछि यतिमा किन नआउने नपुग्ने भन्ने भयो।
यता त बार्पा हुन्छ, यता त लाम्रा यहाँ सिमानी हुन्छ है।
यहाँबाट
यता त बार्पा, यता त लाम्रा
यो डाँडाबाट। ओ
है। यहाँ त बार्पा पनि आउने, लाम्रा पनि आउने। कोही मान्छे त बार्पा जाने भन्ने मान्छे त यता गएको बाटो थुकेर
हो नि, अब कहिले आइन्न, अब कहाँ कहाँको भइन्छ।
कोही बार्पा जाने, बार्पा जाने भन्छ, झन् यता जाने कहाँ जाने हो र लेक जाने बाटो हो भनिदियो मलाई।
हजुर
बार्पा जाने त लेक जाने बाटो म हिँड्यो
धन्न धन्न तपाईँहरू यता हुनुहुन्छ र।
थुकेछ यो बाटोले।
हजुर
खोइ त बुवा चाहिँ
बस्नु न, मलाई अलि पुग्छु।
होइन, हामी यत्रो यत्रो दुध खाइयो
पकाउनु नि भयो, पुग्यो, टन्नै भयो। ल गएको ल आन्टी मा, ल ल होइन भयो।
ल ल ल खानु भने थपिदिन्छु।
होइन।
ल
लो है आन्टी।
हिजो आएर नपुग्ने थियो, हिजो मान्छे आइन के पानी परेर
ओ
ए ल धन्यवाद
नआएको।
ए
आमा।
ल ल ल
ल
लो है, धन्यवाद है त।
ल
कहिले काहीँ घुमीफिरी आउँछौँ होला।
घुमी घुमी भेट भए चलो राम्रो भयो नि।
हजुर हजुर ल है, राम्रोसँग बस्नु है आन्टी। हजुर भैँसी आइपुगेछ
यता
फेरि। के यो ओढ्ने हो?
यो त 18-20 हजार पर्छ यो।
घुम हो? खोइ खोइ
कति 20,000 पर्छ होइन आन्टी यो? 20,000 पर्छ होइन यो?
यो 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 अलिक उता यो ओढ्ने। हजुर होइन, कति पर्छ यसको दाम चाहिँ भनेको?
यो 20,000 होइन?
राम्रो त छैन, नराम्रो मात्रै के ल यो गाना पो फेरि
होइन यो 20,000 पर्छ।
के भन्छ यो
होइन भयो, यही छ, ठिक छ त,
20,000 यो
है
ठिक छ
20,000 कि कति पर्छ नि?
ए नि मैले दिए पनि छैन, किन पनि छैन।
मैले सोधेको पोहोर होइन, 20,000 पर्छ।
ठिक छ।
यो भन्दा अलिक राम्रो हुँदै
ए यस्तो चाहिँ हाम्रो यहाँ ओढिन्छ,
ए कानाको हो,
एकछिन मात्रै हो।
कानाको क्या मटला काना
यसले पानी पनि चुन्नै क्या हो।
पानीमा लाउने त
किन नचुङ्ने चुन्ने है
ल
भेडाको उन जस्तो यस्तो साह्रै यस्तो गर्दा तातो हुन्छ कि
हो है।
तातो
ओ ल ठिक छ, हस् धन्यवाद, दुध दिनुभयो, मजाले हाम्रो पेट अघायो।
गानाको। ल ल ल ल ल।
कहिले काहीँ भेटौँला है त। ए हस्। अनि यस्तो छ। ए आयो भने हामी भेट्न आउँछौँ है आन्टी।
त मित्रहरू, हामी फाइनली कहाँ पुग्यौँ? लाप्राकको नमुना बस्ती अथवा नयाँ बस्ती ठाउँमा पुगेका छौँ, जुन ठाउँमा चाहिँ शेष घलेको अगुवाईमा धेरै चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युटरहरूले कन्ट्रिब्युट गरेर बनाइएको चाहिँ बस्ती नै हुन्। यो चाहिँ लाप्राकको नयाँ बस्ती। यहाँ चाहिँ 72 सालको चाहिँ वैशाख 12 गते चाहिँ 11 कतिमा चाहिँ आएको विनाशकारी भूकम्पले तहस नहस भएको घरहरूलाई चाहिँ स्थानान्तरण बस्ती निर्माणमा जुटेको बस्ती यही हो। लाप्राक तल्लो गाउँ हो, तर पछि बनिएको नयाँ बस्ती चाहिँ यो हो। यसलाई पनि लाप्राक त भन्छ होइन, तर तपाईँको चाहिँ पहिले चाहिँ योभन्दा तल चाहिँ थियो लाप्राक। अहिले तर यसले पनि अलिकति राम्रो खालको चाहिँ दृश्यहरू दिँदो रहेछ, राम्रो खालको चाहिँ भ्युजहरू दिइराखेको छ, जो सिन छ है, एकपटक हामीलाई चाहिँ यो बस्ती बनिसके पछाडि पुग्ने रहर थियो, त्यो रहर आज हाम्रो के हो कम्प्लिट भएको छ। पक्कै पनि तपाईँहरू नि घुम्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा भन्ने यहाँहरू पनि के हुन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। जस बाटो नै राम्रो छ। यो सँगसँगै माथितिर भेडीगोठहरू छ, भेडीगोठहरूको पनि तपाईँले लगभग लगभग हेरिसक्नु भएको छ होइन। त्यो टाइपको चाहिँ दामी यो छ है। यसो छ, इन्जोय गर्नु होला यो भिडियो हेरेर है त। हस्, thank you everybody. आजको भिडियो यही अन्त्य हुन्छ मेरो। यस्तो छ, यस्तो ठाउँमा पुग्यो है त मित्रहरू।